आज हाम्रो माछा यही हो।
ल गीत गाउँदै तान्नु न दाइ।
ल माछा कति भेट्यो नानी गन गन ताना पाए जिन्दगीमा मनै रमाइलो।
ताना मनै रमाइलो। ल मैले पनि भेट्टाएँ है।
सबभन्दा ठुलो हाइएस्ट राम्रो त यही होला।
ल ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए भने नि ठिक छैन जमाना।
ओटारमा हो पहिलो याद 10
ओटारमा सिकार खेल्ने बेलामा सोल्टीहरू चाहिँ नाइहरू चाहिँ घुमाउनु रहेछ।
पानी पर्दाखेरि यहाँ बस्थ्यो। यो खान्छ फेरि खाने
यो खाना नि मिल्छ। निवा निवा आइँगा आलो यहाँ पनि एउटा छ है। ल ल हे साथीहरू, ल ल ल हे ल ल हाम्रो दाइले चाहिँ आज डाइट चाहिँ मामाले त यहाँ जङ्गलमा पानी जति सबै खानेकुरा भनेर खाइदियो त।
बेर मिठो। यसलाई पनि चुच्छु है। ल ल।
खोइ मामा म नि एउटा खान्छु।
अब हामी जङ्गलमा आधी भोकै बस्दैन क्या।
त्यही हो, यही हो।
ए
नमस्ते, welcome back to my channel. र फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज चाहिँ हामी यहाँ नौजु डाँडामा छौँ, ताङतिङ गाउँको नौजु डाँडामा छौँ। माइला दाई अनि मामा हामी तिनजना चाहिँ आज कुरिलो टिप्न जान लागेको साथीहरू कतिको पाइन्छ होला। गुरुङ भाषामा पुजु धोरा भनिन्छ है। हामी चाहिँ पुजु धोरा लिन जान लागेको। के के को दबाई हुन्छ अरे मामा?
त्यसले त सबै बिपी को दबाई होइन, सुगरको
सुगरको है दाई?
पावर आउने।
पावर आउने, आँखा देख्ने होइन, आँखा पनि
पावर आउने है, तेजिलो हुन्छ अरे है। सो हामी चाहिँ आज पुजु धोरा टिप्न जान लागेको।
रोशनी तेज।
ल आज चाहिँ मेरो के अरे भ्लगमा हाम्रो माइला दाईलाई पनि धेरै धेरै स्वागत छ है।
ल ल ल ल हजुरलाई पनि ल धेरै धेरै
ल
ल ल है साथीहरू, आज चाहिँ कतिको पाइन्छ होला, हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला।
धन्यवाद। ल ल ल ल ल ल
अहिले बिच बिचमा हामी गीत पनि गाउँछौँ है साथीहरू।
हेरिदिनु होला। ल ल है ल ल ल ल ल
ल हाम्रो दाईले चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ है, बिचतिर यसो इन्जोय पनि गर्छौँ।
ल ल ओके
हामी चाहिँ गयौँ है साथीहरू।
ल ल भाइ ल।
ल पुजु तोरा टिप्न गयौँ है त। ल कहिले कहिले वनतिर आएर रमाइलो गर्नुपर्छ के मामा है, है दाई?
हो नि, यहाँको पुरा अक्सिजन पाउँछ, यसो माइन्ड फ्रेस हुन्छ। त्यो पक्राको होइन, त्यो हावापानी मात्रै खाएर धेरै बस्नुहुन्न।
माइन्ड फ्रेस हुन्छ।
कहिले कहिले यसो गाउँतिर आयो भने कति शान्त, यतातिर आयो भने योगा गर्नै पर्दैन।
गाउँतिर आउने है, योगा गर्नै पर्दैन है, अर्ग्यानिक खानेकुरा तरकारीहरू खाने।
खानेकुरा कति छ यहाँ। अब हाम्रो अझै चुत्रोहरू यतिसेहरू पुरा पाकेको छ यहाँ अझै।
ल
चुचे यहाँ आउन मैला चराएछ उहाँ तोमीहरू चाहिँ नि
वा
त्यो चुजो आ तिउरु त यहाँ वा ग्याजन वा रन्दी बिमदी
हामी चुङ त्यही चुङ
the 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 the
अन्दी चुजो रन्दी मुवा।
के अरे रोमा चाहिँ के चम्म बोल नि।
यी उनके तिन अलि अलि पुरो पाएको छैन यो त तानि
ल नौजु डाँडामा आइपुगेको छ है। यहाँ चाहिँ हाम्रो ठुलो गाउँको ठुलो सिमे भूमि छ है, नौजु डाँडा।
यो औसिलो पनि पाक्न आँटेछ मैले अब बल्ल
ल मामा र दाइ चाहिँ गफ गर्दै हुनुहुन्छ।
ल
औसिलो अब यो अलिकति है
अब अर्को हप्ता यो सर्लक्कै पाक्छ।
औसिलो है
कति अब अहिले अलि अब 15-20 दिन यो पुरै पाक्छ होला।
सबै ल औसिलो पाक्न लाग्छ है, बेसरी फलेछ यो वर्ष त है मामा।
खाइदिएछ क्या यी। मजाले अब यो 10-15 दिनपछि आउनुपर्छ। यी मैले त यसो टेस्ट गरेँ है।
यो त अर्को हप्तामै पाक्छ।
ल हामी चाहिँ ए के अरे नौजु डाँडाबाट आया मै लोट्यो त यहाँ।
के पो यहाँ
दाइ ओ लाली गुराँस पनि फले रहेछ है।
लाली गुराँस ल
ल
यहाँ मान्छे लड्छ भनेर उ गरेर रहेछ।
ओइ मेरो त चप्पल बेसरी चिप्लो भएछ दाइ है।
ल ल जोगेर आउनु है, फेरि जोगेर आउनु।
ल ल लाली गुराँस वा
गलाई प्ल्याउँछु जुत्ता
यो बाहिर लाली गुराँस आयो।
ल
ए यहाँ त लाली गुराँस पनि फले रहेछ है।
गलाई प्ल्याउँ।
हाम्रो दाइ चाहिँ यहाँ गुराँस टिप्नु भएछ है। यो दबाई हुन्छ नि त दाइ?
यो दबाई हुन्छ यो। ल लाली गुराँस बनैभरि मनै रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो।
बिस्तारै दबाई हुन्छ। मनै रमाइलो।
ल ल ल ल ल एउटा हजुरले पास।
ल है साथीहरू, ल ल ल ल ल है ल हौ दाइ, हामी त लाली गुराँसको वाइन बनाउने हो क्या हौ।
ल ल समाउनु। ल ल ल यो वाइन अब चाहिँ एउटा पाउनु है, एउटा म हजुरलाई दिन्छु अनि त्यहाँ एउटा चाहिँ म यसरी यो हामी चाहिँ सानोमा यसरी टिप्थ्यो यसरी।
वाइन जुस पनि हुन्छ है। ल दाइ ल। हेर्बे पुरिटे थुसी सिती फिरा ख्यासिनारा हेर्बे क्यु यो निसी। ल है ल हाम्रो दाइले त खानुभयो है। ल बेसरी दबाई हुन्छ दाइ है, अर्ग्यानिक एकदम।
दबाई ल, अर्ग्यानिक ल।
यो घाँटी साँटीमा त्यो माछा अड्क्यो भने के दाइ, माछाको काँडाहरू अड्क्यो भने योले तल धकेलिदिन्छ के है।
ल ल मैले खाएँ ल।
ल ल है साथीहरू, ल हाम्रो दाइले त एउटा एउटा लाली गुराँस च्याम्मै खाइदियो त दाइ है। ल अहिले हामी त भोक लाग्यो भने यही खानु पर्ला हौ साथीहरू। सबै सुके रहेछ नि दाइ। ल ठुला खै त।
दुईजना हामी राम्रो राम्रो टिपेर ल।
ल ल हे साथीहरू, ल भयो है। लाली गुराँस बनैभरि चोटो सजाउँ कि ताङतिङे ठिटी म त गाउँकै गीत गाउँछु। सहाय सहाय ऐ सहाय। ल हाम्रो माइला दाइ र म चाहिँ आज कुरिलो नपाए नि गीत गाउँदै हिँड्नु पर्ला दाइ है। ल अहिले चाहिँ हामी तल झर्दैछौँ है।
सब फुलमा दिउँ मलाई मेला सबै त्यो निवा कि किन
ल ल है साथीहरू, ल निवा निवा आइङ्गा आलो ग्यास
हो
वा
वा जुइ टुइयामै वा यो नौजुको त यता पहिरो गयो रहेछ नि है साथीहरू है। ऊ तल हाम्रो ताङतिङको बेसी। ल हाम्रो दाइ चाहिँ ल माइला दाइ अलग हिँड्नु है। ल छाया आएन दाजु भयो त्यता त नजानु। ए म फङ्यो त्यो मिर्गा मिर्गा दुईटा, मिर्गा दुईटा आमा चौथो फङ्यो होला। क्रिम आइ क्रिम भाइ म धर पुरै यहाँ आऊ। अच्छा ऊ मिर्गा मिर्गा मिर्गा
चाहिँ अर्किड पिउँ, अङ्ग्रेजीमा अर्किड भन्छ क्या, अर्किड।
ल ल
अर्किड यो दबाई हुन्छ नि यो नि।
ए हो,
यो अर्किड हो क्या, अङ्ग्रेजीमा यसलाई अर्किड भन्छ।
के
अमिलो अमिलो हुन्छ। हामीले सानोमा गम भनेर कागज चिपाउने गर्थ्यो, यो खान्छ फेरि।
यो खाना नि मिल्छ के?
खानु नि
छोक्रो जस्तै हो, छोक्रो हो।
होइन, चुच्चा माछा यो त सानोमा खान्थ्यो नि यहाँ।
मामाले त गम यो चल्ल त मा त्यो आज त भेरिया हौ।
त्यहाँ त
ल मामाले त यहाँ जङ्गलमा पानी जति सबै खानेकुरा भनेर खाइदियो त।
ए यो त हामीले उहाँ
मेरो बिहानको ब्रेकफास्ट यहाँबाट सुरु।
ल
तर धेरै मराएर हो, यो यसको दबाई हुन्छ नि।
बेसरी दबाई हुन्छ अनि राम्रो एकदम राम्रो सेतो फुल फुल्छ है। कुरिलो भनेको मामाले एउटा पाउनु भयो रहेछ है। ल हाम्रो मामा चाहिँ तर छाक पुग्यो है, फर्स्ट कुरिलो है आजको हाम्रो बुनी है।
छाक पुग्यो मेरो त, हाम्रो बोनी बोनी भयो यो।
ल ल है साथीहरू, जाम हेर्दै जाम, एकदम रमाइलो हुँदैछ है। ल ल हाम्रो माइला दाइले नि
यो त
ए
ल पाए है, भेटाए साथी। ए तर मिठो हुन्छ नि माइला दाइ यो।
है यो है ल
ल ऊ
अब बल्ल निस्किन लागेको रहेछ क्या है।
यता त बल्ल निस्कियो रहेछ नि।
मिसिन लाग्छ।
ल माइला दाइ ट्याक्क ल ल
अब तल तल पाउँछ होला,
ल ल आज मेरो पहिलो पहिलो पनि यो त यस्तो गराएर यसरी।
ल हाम्रो माइला दाइलाई नि धेरै धेरै धन्यवाद। ल सेकेन्ड
काँचो पनि खान्छ खान त।
चु झन् एकदम कमलो तम्स्या। ल है साथीहरू, ल मैले मात्रै पाएको छैन, मामा र दाइले चाहिँ एउटा एउटा पाइसक्नुभयो है।
हजुर हजुर। ल आमामा यो झ्याडीलाई यसरी पन्चाएर यसरी आस्या यसरी।
ओहो हजुर त कताबाट पस्नुभयो? अँ अँ
यहाँ पनि एउटा बुढो रुख त छ के अरे,
अँ यहाँ तल दुईवटा छ माइला दाइ, हेरौँ है त त्यहाँ।
हेरौँ ल,
तिनवटा छ माइला दाइ, यहाँनिर रहेछ एउटा है।
यहीँ छ कि एउटा जरो यहीँ निस्किन्छ, यहीँ गढेछ भाइ।
यहाँ अहिले चाहिँ यतातिर चाहिँ अलिकति नआएर रहेछ कि है माइला दाइ।
अलिकति टाइम भएको छैन, अलिकति बल्ल
अँ
यहाँ त पक्कै होला।
ल हजुर हो, म अझै त यही हो है। यो त नआएर रहेछ। हेर्नु त आमा कति मोटो है दाइ, दुईवटा है।
बाबा आजको सबभन्दा ठुलो हाइएस्ट राम्रो त यही होला।
ल मैले पनि भेट्टाएँ है। ल ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए भने ठिक छैन जमाना यामा।
ल है दाइ कति राम्रो है।
ल ल आमामा यो त आजको सबभन्दा ठुलो यो होला।
ल ए यो त टिपिसकेको रहेछ है दाइ।
ल ल ठिक छ। ल आमामा यस्तो त यो त पोखरा लाग्यो भने यसलाई त 1000 पर्छ होला यार।
अनि वा त्यो बुवा तँ पर्छ होला दाइ।
माछा कति भेट्यो नानी गना गना तान्ना भन्ने गीत छ नि। ल यसमा चाहिँ यसरी आज हाम्रो माछा यही हो।
ल गीत गाउँदै तान्नु न दाइ।
ल माछा कति भेट्यो नानी गना गना ताना, माछा कति भेट्यो नानी गना गना ताना।
तान्ना।
आया ल ए रानी माछी छ गङ्गैको तालैमा, छोपिदेऊ लौ राजा हजुरको बल्छीमा।
ल है ल ल ल ल है चाहे चाहे, ल है दाइ, बेसी राम्रो है यो त है।
लौ ल ल ल ल ल
ल यता त है हामी कुरिलो टिप्न आएको, गुराँस पनि ढपक्कै फुले रहेछ है दाइ।
ल
ल यता बाटो माथि बाटो मुनि बेसरी गुराँस फुलेछ है साथीहरू। ल ल अहिले गीतै छ नि है दाइ।
हो बाटो माथि बाटो
ल यो गीत चाहिँ हाम्रो आदरणीय दाइ ऊ यहाँ हाम्रो दलबहादुर दाइले गाउनुभएको गीत हो है।
ले ल भने म एउटा टिपेर हाल्ने।
ल ल है साथीहरू, ल बाटो मुनि बाटो माथि कति राम्रो पाती, कहाँ गए कहाँ त्यो बेलाको साथी, त्यो बेलाको साथी। ल है साथीहरू, माइला दाइले यहाँ गुराँसको बोट देख्ने बित्तिकै हाम्रो माइला दाइ फेरि चढिहाल्नु भएछ क्या फेरि है दाइ।
यो त
मेरो जुत्तै खसेको झन्
ल कति वर्षपछि आउनुभयो दाइ?
मैले झन्डै के भन्छ 28-29 वर्ष भयो होला।
यो फेरि यो यस्तो चिज हो, यो माछाको काँडा घाँटीमा अड्क्यो भने यो खाइदियो भने यसले दबाई भइहाल्छ।
हो अस्ति नै हाम्रो मामाको मोमोको मासु आड्केको थियो नि मामा, यो पाउनु भए ठिक हुन्थ्यो है।
ठिक हुन्थ्यो नि त, त्यो बेला पाँदै पाएन।
ए म त रुखमा आउने मात्रै भयो त, यो टेन्ट टिप्न सकेन त।
ल
म यहीँबाट टिपिदिन्छु कि असल टिपाउनु यार।
ल है माइलो दाइ, ल ल ल ल ल ल छेमाली ल
ल फाल्नु म त झरेँ, मैले त खुट्टाले यस्तो गरिदिन्छु। ल ल
ल दाइले खुट्टाले तल आउठाउनु भएछ, मामाले गुराँस टिप्नु भएछ है।
ल
खाइसक्यो मामा अघि नै, तपाईँको पालो है अब खाने।
म खाइदिन्छु नि अब। यो त है तेरे ए
ल खानु त मामा।
कति मिठो हुन्छ नि यो त।
ल ल मामा, ल है साथीहरू, ल ल खोइ मामा म नि एउटा खान्छु।
अब हामी जङ्गलमा आधी भोकै बस्दैन क्या। ए
यो आजको हाम्रो बिहानको
ए हाम्रो जङ्गलमा त जे पनि पाइन्छ कि है।
ए कति राम्रो है।
ल thank you sir. बिहान हाम्रो ब्रेकफास्ट यहाँबाट सुरु अर्ग्यानिक।
ल ल है साथीहरू, म नि यो खान्छु है त। अमिलो अमिलो गुलियो गुलियो हुन्छ, यसले चाहिँ पानीको तिर्खा नि मेटाउँछ नि है दाइ।
किन भने यहाँ पानी पानी हुन्छ नि।
पानी पानी हुन्छ। माइला दाइ र मामा चाहिँ तल झर्दै हुनुहुन्छ। कता हो माइला दाइ?
अब तल पेमेन्टबाट तल झर्ने।
तल झर्ने है। ल है साथीहरू, ल एकदम शीतलु है, हामी त एकदम शीतल भएछ, रमाइलो भइराखेको छ है।
ल यसरी खानुपर्छ।
हाम्रो माइला दाइले फेरि भेटाउनु भयो है। ल ल खनी खनी दुलु दुलु चाहिँ चस्मा।
कहाँनिर खानु
ल
है? ल ल आज 1300 कोसेली आजको है।
ल है साथीहरू, ल फेरि पाउनु भयो है माइला दाइले। ल ल हाम्रो मामाले फेरि बाँस जस्तै अग्लो है, आफू जस्तै पारेछ है। ल मामा ल ल हो, बरम बरम जति मासु ल मुले खाम।
हो कलिलै रहेछ धेरै।
ल यहाँ पनि एउटा उभिराखेको रहेछ है साथीहरू। ल यो पनि टिपेँ है त। ल ल
हाम्रो यहाँ चाहिँ मैले त नदेख्ने, मैले कसरी त्यही।
ल
ल ल खै ल स्याट छाप्पै आयो म गर्ने
ल है हाम्रो दाइले, ल दाइ ल च्याट्ट। ल है ल ए झ्याप्पै आयो मगर्नी लर्को ओढेर है।
र आजको तरकारी हुन्छ।
यति पाएँ है दाइ।
ल अब हुने भयो।
ल ल है हाम्रो माइला दाइले यहाँ पनि फेरि एउटा एकदम कलिलो है माइला दाइ।
माछा कति भेट्यो नानी गर्न गर्न त यसलाई चाहिँ अलिक कोटाहरू जस्तो काट्यो है।
ल
ल
ल बेसरी कलिलो हुन्छ क्या दाइ, झन् यो मिठो हुन्छ।
कलिलो। ल ल है, 1 2 3 गो।
ल गो ल ल ल ल ल ल है सर, त्यो खाइदिने दाइ।
ए तेरे तल गइहाल्यो नि त। यसलाई चाहिँ यसरी
ल ऊ आज त हामीले त मजाले खायो है दाइ, अर्ग्यानिक है।
आजको 10वटा अन्डा खाने र यो यति खाने यसले जित्छ अरे क्या।
ल ल ल ल ल ल ल है ल है आहै लरिबरी आहै ल
मामा ल ल ल ल 1 2 ल ल च्याप्प लाएर ल मैले ल है ल मैले काटेँ है ल।
ल
ल यो त जरीबाट जान्छु भयो यस्तो।
ल जरो त ल ल है साथीहरू, ल यहाँ पनि छ।
ल
ल कति राम्रो है दाइ।
यो हेर्न कलिलो यस्तो मजाले आएको छ। ल
ल है र हाम्रो माइला दाइले यहाँ पनि दुईवटा टिप्नुभयो साथीहरू। ल माइला दाइ यस्तो देखाइदिनु त हाम्रो साथीहरूलाई। ल
बाङ्ग्राको छोडेर यो अहिले मात्रै यहाँ यतिमै अहिले 5 मिनटभित्र यति भेटायो भने चाहिँ अहिले भएर 1 घन्टाभित्र कति भेट्ने होला।
कति भेटाउँला। ल दाइले फेरि दुईवटा भेटाउनु भयो।
1 ल 2 यो त मन खत लाग्यो भने म त यहाँ यसो चुसेर खान्छु है।
ल कुरिलो ल ल ल हुन्छ हुन्छ। ल ल है ल ल हाम्रो दाइले चाहिँ आज डाइट चाहिँ दामी तर गर्नुभएछ है साथीहरू।
बेर मिठो। यसलाई पनि चुच्छु है। ल ल
ल
ल
ल ल आज डाइट चाहिँ पुग्यो है दाइ आजको लागि है।
पुग्यो दाइ पुग्यो पुग्यो। बा
कुरिलो छ है। ल म यो पनि टिपेँ है त। हेलो दाइ, के गर्नुभएको?
ल ल ऊ सिस्नो सिस्नो आज चाहिँ आजको कोसेली हामीले दुई प्रकारको कोसेली पायो।
ल है साथीहरू, यो त यो गोठ बस्ने ठाउँको है।
टक्क त्यो मलमा आएको, हाम्रो चाहिँ अर्ग्यानिक मलमा आएको, गाईको मलमा आएको अर्ग्यानिक सिस्नो।
सिस्नु है
ल आजको चाहिँ आज हामीले अर्ग्यानिक मात्रै खान पाउने भयो।
टिप्दैछौँ है।
ल सिस्नो अघिको त्यो छुट्टै भयो, कुरिलो छुट्टै भयो।
कुरिलो।
यो चाहिँ सिधा र हाम्रो चाहिँ अलिक ऊ के भन्छ हातमा चाहिँ पन्जा नभएको कारणले गर्दाखेरि
यो टिप्नको लागि चाहिँ पन्जा ल्याउनु पर्छ कि दाइ है।
पन्जा ल्याउनु पर्ने त। ल मजा यो त सबभन्दा संसारमा मान्छेले चाहिँ खोजेर नपाउने भनेको सिस्नो।
ल सिस्नु है। ल ल कोही पनि थुसी, कोही पनि थुसी।
ल यो हाम्रो हात चाहिँ अनि पहिला काम गर्ने हात भयो यसले चाहिँ हामीलाई चाहिँ कोप्न सकिने थिएन, यो कलिलो भयो, त्यही भएर चुस्स अलिकति ऊ हुने बित्तिकै पोलेछ।
पोले चाहिँ है दाइले चाहिँ टिप्दै यहाँ थुपर्दै गरेछ। ल हाम्रो दाइले फेरि के बजाउनु भयो?
ल ल अझै गोठालोको चाहिँ यहाँ घन्नी यहाँ छोडेछ। र पैमा डाँडा न सिमी भूमि देवे देवता गीति क्यामक्लर खैङ्गी नवाला छ यो व्याधल प्रसाद कुङखल नग्रा सन्दलाई छावा छाव लमिन गीति खैया पलामा ग्लर चाहिँ खैङ्गी गीत त सेरमा यी त्यहाँनिर तान पुरा लमिन। ल ल ल ल मनान ल ल भूमि
ल ल ल मैले सोचेको आँटेको सबै पुरा गरिदिनुहोस्। यहाँ चाहिँ एकदम ठुलो पैमे डाँडा भनेको चाहिँ एकदम ठुलो हाम्रो सिमी भूमि।
भोटे भोटे
हामी चाहिँ अहिले
के कुया पोतला के पोसी
ऊ त्यो डाँडाबाट झर्दै आएको है, नौजु डाँडाबाट।
चु चु जान हाजा त चु त
ल अहिले चाहिँ हामी यहाँ जङ्गल चार्दा चार्दै भोक लाग्यो है, अलिअलि भोक लाग्यो।
लै यहाँमा चाहिँ
ल हामी चाहिँ अब चाउचाउ र अन्डा खान लागेको है।
चाउ चाउ
अझ हाम्रो आज वनको अर्ग्यानिक
ल है साथीहरू, ल
किल्ले
अर्कै
ल
के बोतल मैले
खायो, फेरि अझै यस्तो पनि अब घरबाट ल्याएको है।
ल अब चाहिँ जङ्गल चार्दा चार्दै थाक्यो है दाइ।
के बोतल
थाक्यो
ल खै
यहाँ एकछिन
एकछिन
हाम्रो के अरे कुरिलो पनि देखाइदिउँ है
घाम पनि
कुरोले देखाइदियो। ल अहिले चाहिँ हाम्रो कोसेली ल यहाँ खासै यहाँ यो त यस्तो टुस्स पनि भएर 1000।
हाम्रो साथीहरूलाई। अहिलेसम्म चाहिँ हामीले यति कुरिलो पाइसक्यो है। यो त बजारमा लगभग 1000को भन्छ है दाइ।
त्यो बजार त नर्सरीको त्यो डाँडै डाँड भएको क्या, दह्रै दह्रो
बजारको त सानो, हाम्रो यहाँ त यत्रो मोटो मोटो
यस्तो मोटो मोटो हेर्नु त है,
भएको। हाम्रो त कलिलो ऊ।
यसरी राम्रो छ है साथीहरू। ल
अहिले यो 15-20 मिनटमा भेटाएको यो, अब चाहिँ एक घन्टा जति बस्यो भने त भारी पुग्छ होला हाम्रो त।
अब भारी पुग्छ होला है साथीहरू। ल ल हामी चाहिँ अन्डा खान लागेको है।
बल्ल स्टार्टिङ।
लौनु दाइ।
ल ल ल ल धन्यवाद।
ल
ल एकछिन यसो।
ल अब यसो इनर्जी दिनु पऱ्यो नि त है। ल
खाजा खाने फेरि खोज्नु जाने जङ्गलतिर।
फेरि खोज्न जाने है।
जङ्गलमा फेरि साह्रै थाक्ने क्या, त्यही कारणले
ल खाएँ है साथीहरू। ल
पातमा चिप्लिने।
ल ल ल ल
ल कस्तो मिठो भयो है दाइ, भोक लागेको बेलामा है मामा।
मिठो भयो भोक लागेको बेलामा
ए उहाँ यो पोखरा खायो भने खानु मनै लाग्दैन,
लेकको नौजुको पानी यो।
माथि डाँडाको पानी।
साथीहरू हामीले यहाँ पनि एउटा पाइसक्यो है। हजुर। ल ल यहाँ पनि एउटा छ है। ल ल हे साथीहरू, ल ल यहाँ पनि एउटा रहेछ साथीहरू है। वनतिर चार्दैछौँ है साथीहरू। अ मामा ताजो खान्छ क्यामा?
हजुर यो पहिमा उरा भोटे वटारमा
वडा
अँ
हो पहिलो याद 10
सिकार खेल्ने बेलामा सोल्टीहरू चाहिँ नयो भने चाहिँ घुमल राख्छ।
अँ
पानी पर्दाखेरि यहाँ बस्थ्यो, तल्लोबाट मिर्को कुकुरले लगड्दै आयो भने यही तल्लोबाट ल्याउने क्या, अनि यहीँबाट हिर्काउँथ्यो।
अँ अँ
आजभोलि त अब त्यस्तो छैन होइन, यही क्याको कारणले आजभोलि सिकार खेल्दैन।
हो त नि
तर
है। कस्तो मजाको रहेछ, पानी पऱ्यो नि है, यहीँ बस्न मिल्दो रहेछ।
ए ढुक्कै यो त ऊ घरभन्दा पनि तगडा पक्का लेन्टर घरभन्दा नि
भोटे वाटर,
भोटे ओटार है।
भोटे वटार।
ल ल है साथी, हामी चाहिँ यहाँ अहिले भोटे ओटार
भोटे वाटरमा फेरि कति वर्षपछि पहिला टेक्यो फेरि है बसले।
त्यही फेरि यो बचपनको याद आयो हामीलाई,
बचपन याद आयो।
बचपनको याद आयो।
त्यही कारणले आएको यही ओडरमा बस्छ, यो हेर्नलाई आएको कस्तो रहेछ भनेको त
म त दुईजना मामा र दाइ कता जानुभयो होला भनेको त यहाँ आनन्दले बसिराख्नु भयो रहेछ।
यो ऊ भयो रहेछ, अलिकति माटो पुऱ्यो रहेछ, नत्र पहिला अलि तल थियो क्या। अझै
यहाँ पनि कस्तो राम्रो एउटा छ। अब चाहिँ म यो टिप्छु है साथी। यहाँ एकदम राम्रो कुरिलो ट्याक्क टिपेँ है साथीहरू, हेर्नु त है।
ल हामी चाहिँ अहिले यहाँ भैँमे डाँडामा आइपुग्यो है। ल हाम्रो दाइ चाहिँ भैँमे डाँडाको सिन इन्जोय गर्दै हुनुहुन्छ। ल दाजु
हाय हाय झिल्के माया लाई लाई चौतारीमा हो माया बसेर। तल हेर्दै यति राम्रो भ्यू देखेछ।
कस्तो राम्रो भ्यू देखेछ आजै है, कुहिरोले ढाकेछ कि है दाइ है।
हाम्रो पोखराको हाइड्रो पावरको ड्याम, ताप्राङ गाउँ है।
ड्यामहरू सबै देखेछ है,
आज मलाई चाहिँ पहिलोचोटि आएको भएर एकदम आनन्द आइरहेछ है।
ताप्राङ गाउँ है।
आफ्नै ठाउँ भयो भने म यो हाम्रो चाहिँ साइड यता नपरेको भएर चाहिँ मैले आएको थिएन, तर संजोग आज चाहिँ मैले आउनु पाएँ।
अनि त्यो पनि भयो, प्लस दाइले चाहिँ जङ्गलमा नआएको पनि धेरै भयो होला दाइ।
धेरै भयो, मैले झन्डै 32 वर्ष जस्तै भयो होला जङ्गल नबसी। आज पहिलोचोटि आएको।
आज चाहिँ दाइ हेर्नु त एकदम मिठो हावा चलेछ है यहाँ है।
यहीँ बसिरहनु मन लाग्छ, के गर्नु फेरि भोक पेटले पनि अलिकति अब घर जाउँ घर जाउँ भनिसकेको छ।
पेट पूजा पनि गर्नै पर्यो है दाइ। अब यहाँतिर अर्ग्यानिक भयो भने यो पकाएर खानुपर्छ नि त है दाइ। ल हु के के चाप्नु हो के वा।
जिन्दगीमा पहिलोचोटि खुट्टा टेक्ने म अवसर मिल्यो हाम्रो भूमि डाँडामा। यहाँको सिमी भूमि हजुरको तल्लो किल्लामा हामीले चाहिँ आज चाहिँ खुट्टा टेक्ने अवसर पायो। हामीलाई चाहिँ रक्षा गर्नु।
रक्षा गर्नुहोस् है। ल मामाले चाहिँ आँसी उदाउँदै हुनुहुन्छ है।
जे पनि अहिले बाटोमा जे भेट्यो त्यही काट्न होला है।
जे भेट्यो त्यही काटिदिने रे दाइ।
होसैबाट मृग भेट्न सक्छ नि त। मृग अघि भेटेको थियो कि र ल भाइ हो।
ल हाम्रो मामाले चाहिँ ल ल ल तयार भयो है।
अनि लास्टमा गर्छ है ल।
ल है के के ल हाम्रो मामाले चाहिँ यहाँ तमु आलुसँग मिसाउने भनेर चाहिँ
यसले अब अलिकति टिपेर लानु पऱ्यो है। कल्लो कल्लो मिठो हुन्छ क्या।
माइला दाइलाई नि भोक लाग्यो अरे, भोक लाग्यो अरे मामा माइला दाइलाई बिचरा।
हो
ल हामी चाहिँ अब घर जान लाग्यो साथीहरू है। हाम्रो कुरिलो चाहिँ यति पायो है। ल है ल कति
दुईजना यो दुइटै सँगै गऱ्यो भने धेरै नै हुन्छ।
यो त
यति पाइसक्यो है। अहिले चाहिँ अलि के अरे नउम्रे रहेछ कि है, अलिक पानी मजाले पर्नुपर्छ। यो वैशाखको अन्तिमतिर चाहिँ आयो भने चाहिँ बेसरी पाउँछ है।
जे
त्यही पनि हामी चाहिँ एकदम इन्जोय गऱ्यौँ है दाइ मामा, जङ्गलमा चाहिँ एकदम इन्जोय गऱ्यौँ।
हो हो,
मिठो हावासँगै चाहिँ एकछिन यसो फ्रेस भयौँ है,
चिसो पानी।
मिठो पानी खाएर आयो लेकको।
रमाइलो पनि भयो है, मूलको पानी पनि खायो। सो हामी चाहिँ एकदम रमाइलो भयो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है साथीहरू। ल बाई बाई है।
ल। बाई।